हेलो सेवा, नमस्ते, welcome back to my YouTube channel again. म चाहिँ निशाना राई फेरि पनि हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु। आशा गरेको छु हजुरहरू सन्चै आरामै हुनुहुन्छ होला। म नि एकदम सन्चै आरामै छु।
देशदेखि
सम्पूर्ण विदेशमा रहनुभएको दिदीबहिनी, दाजुभाइ तथा आफन्तजन, इष्टमित्र सम्पूर्णलाई दशमीको शुभकामना सँगसँगै म चाहिँ हजुरहरू सामु नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु।
विजय
अब दसैँ पनि लागिसक्यो भन्दा हुन्छ साथीहरू। अनि अहिले चाहिँ म घरैबाट भिडियो बनाउँदैछु। यहाँ मेरो घरको वरिपरिको अहिलेको यस्तो छ। अनि साथीहरू अहिले चाहिँ म यहाँनिर घरमै छु। अब चाहिँ म आज चाहिँ विशेष मेरो भिडियोमा के हुनेछ भन्दाखेरि आज चाहिँ विशेष गरी अस्ति बाजे खस्नुभएको थियो पर टिम्बुरेमा, अनि आज चाहिँ अन्तिम बाजेको सुद्धाइ किराँतीहरूको संस्कार अनुसार धेरै पुरानो संस्कारहरू त लोप हुँदै आएको छ है अहिले त। अनि सबै अब नयाँ पुस्तातिर प्रवेश भइसक्यो भनौँ न। कतिपय कुराहरू चाहिँ छुट्नु पनि सक्छ कि आजभोलि त। अनि त्यस पछाडि म चाहिँ जानु लागेको। अनि आज चाहिँ सुद्धाइ बाजेको अनि खाजाहरू लगेर जानुपर्ने छ। आज चाहिँ कपुरथान बाजेको पहिले चाहिँ कपुरथान बारेर अनि त्यस पछाडि चाहिँ किराँती कल्चरभित्र पर्ने विधिगत कार्यबाट चाहिँ बाजेको सुद्धाइ गरिँदैछ साथीहरू। हाम्रो गाउँघरको चलनहरू चाहिँ हजुरहरूलाई देखाउनेछ। यो भिडियो सुरुबाट हेर्नुभयो भने मात्रै थाहा हुनेछ साथीहरू। म चाहिँ अब यहाँ घरबाट जानु लागेको, अनि अन्तिमसम्म हेर्नु होला साथीहरू। च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला। अनि त्यस पछाडि के कस्तो हुन्छ म सबै हजुरहरूलाई देखाउने छु। यो भिडियो चाहिँ एउटा मेमोरीको लागि पनि हुनेछ भन्दै अब चाहिँ म यहाँनिर माथिल्लो घर दिदीहरू आउनुहुन्छ अनि त्यस पछाडि जान्छौँ। हेर्दै गर्नुहोला, कतिपय कुराहरू छुट्नु सक्छ, कतिपय कुराहरू बोल्दा बोल्दै छुट्नु सक्छ, मिलाएर बुझिदिनु होला भन्दै म चाहिँ लागेँ है त साथीहरू। अब
हामी चाहिँ खाजा लगेर जाँदैछौँ यसरी। हामी चाहिँ टिम्बुरे बाजेको आज चाहिँ सुक्दै अनि खाजाहरू लगेर जाँदैछौँ कपुरथानतिर। कपुरथान बार्नु हुँदैछ आज चाहिँ। यस्तो राम्रो घाम लागिरहेको छ। जाँदैछौँ उकालै उकालो।
खाजाहरू दिने धमाधम हुँदैछ।
टाढो रहेछ नि ढुङ्गा। हामी चाहिँ ढुङ्गा लिनु जाँदैछौँ। यसरी यता ल्याउँदै आउनु हुँदैछ।
मलाई हिजो ऋतिकले हिजो त्यस्तो नभने चाहिँ म बोक्छु। रोजेसँग त एक प्याकेट छ नि चुरोट, खाएकै छैन ऊ। होइन दाजु म सक्छु होला भन्दै खान्छ। खै तिमीहरू सिक्दैन ल भनेर एकछिन गाउँको
एकैछिन यता हालेको हालेको हो गाडी पाइएको छैन।
लाग्थ्यो।
होइन, फुलिने फुलेन ठिक छ होइन। नमिल्दा होइन, भेना कति छिटो हुँदो रहेछ। यहाँ मैले त हत्तु भइहाल्यो नि अब यसरी त। कहाँ गयो नमिल्दा?
सासलाई यस्तो तरिका यस्तो थिच्नु थिच्नु, त्यो नफुलिएको चाहिँ नफुलिएकोहरूलाई चाहिँ ट्याक ट्याक थिच्नुपर्छ, सरर निक्लिन्छ।
यो काकीले त सातो फ्याँक्ने रहेछ त। हस्।
राजु?
खोलिदिइरहेको छ भने यहाँ सेलाउँदै गरेको यहाँ
धमाधम यता चाहिँ के हुँदैछ हौ यति साह्रो? सकेपछि आएछु, सकेकोमा आउँदा राम्रो हुन्छ नि त नि। जसै भने सक्नै भएको छैन नि त, यत्रो थाक अझै छैन फुपू। काम गर्ने मान्छेहरू त यता पो हुनुहुन्थेछ त, नदेखेर गाह्रो पो छ त हौ। जुना दाइ के छ? धमाधम बेल्नु हुँदैछ।
आमा।
खतरा पुरी फुलिएछ है फुपू, खतरा पुरी फुलिँदै रहेछ।
चेप्टिएको बेला चाहिँ आउनुभयो खिच्नु, के को फुलिन्छ हौ, सबै चेप्टिएर हेर्नु न यहाँ।
यता सुपको लागि भर्खर तयार हुँदै रहेछ। भाइ तपाईँको नाम के हो?
अलिकति सेलाउँदै गर्नु।
सम्यक राई। ए किराँत, सम्यक किराँत हो।
तिम्रो गर्लफ्रेन्ड छ भनेको होइन?
गर्लफ्रेन्ड छ भाइ? के के भन्नुहुन्छ नि काकाहरू? दाजु पो होला रहेछ।
कति छ त्यो अब? सक्यो अब लु तपाईँहरू रेस्ट गर्नु न।
यो दुईटा बनाउँदा हुने रहेछ हौ, पर्दैन के नाङ्लोमा।
धेरै पो चाहिन्छ, दुई दुई भाग चाहिन्छ।
दुई दुई भाग नै लाग्छ नाङ्लोमा।
अझै अझ निभारकै पात चलाउनु चलाउनु पहिलाको उसले त अझ निभारको पात चलाउँदैन, छालैले त चलाउँछ।
कोक अनि एउटा पेप्सी पनि चारवटा चारवटा।
कोक चाहिँ हाल्नुपर्छ त्यो। हाल्यो मैले हालेँ हाल्नु हाल्नु।
लागि पुरीको लागि तरकारी बनिरहेछ। अब चाहिँ तरकारी पनि रेडी भयो पुरीको लागि।
बारिँदैन बारेको हिसाबले भन्दै सक्नु त सकेर बारेर त सकिन्छ नि होला। तर बार्नु चाहिँ म पनि बार्दिनँ।
तोरण लाउँदै गरौँ न तोरण।
धारा सबै खाऊ। अब छैन खालखालको छैन, अरू राखिदिनु। अर्कोलाई मैले कास चोकिसकेको परेको देखाउनु।
ए दुई ठाउँ पो रहेछ त है।
खानुहोस् पिउनुहोस् सबै, माइसेमी दाखमी नगर्नुहोस्।
आयो जेन्जी आउँछ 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 जान्छ।
आउँदैछ।
नाक्सी पनि अहिले म ठिक खान्छु। ए बालाना हो जेन्जी हो।
आज जेन्जीहरू निकै
आज जेन्जीहरू ठिक छैन के देश चलाउँछ त यसो जेन्जीहरूले?
यहाँ अलिकति मुनि राखेर गर्नु त, त्यो हावाले पनि बटारेको रहेछ।
जेन्जीहरूले देश चलाउँदैन,
ल ल ल ल कस्तो अब पहिले तल मार्नु, के गर्नु त, त्यति त देखाउनै पर्यो।
जेन्जीहरूले देश चलाउँदैन। यति समाउन सक्दैन के
होइन सम्झाउनु हौ यहाँबाट यो अनि सल्काउनुलाई
सम्झाउनु समाउनु भन्छ, सल्काउनुलाई। लो जेन्जी जाडा कसले सन्कायो
बोतलभरिको रक्सी कसले रन्कायो
रन्कायो, जाडा आज धेर कसले तन्कायो। म बस्ती यहाँ काम पनि गर्दैछु, जिल्ला खतालमा काम पनि समाएको छु, समाएको छु।
हुनुहुन्छ आफ्नो स्याहाराहरू।
बाल्दैछौँ। मनिषा नारायण युट्युबहरू गर्दै गर्नु भन्नु राम्रो बोला।
ए अँ।
सबैजना बस्नुहुन्छ अरे के?
खारा माखरा लामके चाहिँ भिरिङको छ इसके मल खोसो सानो गन्ची लाममा लामसिकिया चाहिँ माथि तोम फोकस सानो मल इसा बितापुमा लाम बितापुमा छ इन्कानी छ बितापुमा इन्कानी छ बिता लोकमा छ फोकले मात्रै बितापुमा के छ माखाबा सेवले बितापुमा छ इन्कानी छ मल खेताला गोठाला लिसिन लिसिन खोसो मेन्दा इसा गोठाला खेताला भारा तुइन तान खेता मल खोकोला छ भारा वाङनिन्ने सेकाबा माखाबा छ भारा वाङनिन्ने खोको मल सिटिवन्त लाम सरासरी भाडा माखेत खामारेन्तु तालाने पर्वतेन भन्छ विष्णु लोक गरे हाम्रो चाहिँ खामारेन्तु ताला ने निनाम्बादु ताला ने जामा छेनुने सारानको मेन ओको भार ओको कुप्ने भारा वाङ्ने कुप्ने भारा ल आनको फरका चाहिँ नाकसँग लु अनि खै ओरा खिम बेङका बा केलाउने भनौँ न केलाउने न बोलाउनु।
बसेन।
पुसियाङ ओडा एने खेम्बै लाउके भाइ लाले होला हो कि लाउए ओडा अनि उजानी जिल्ला ओको आइदानका बादा मात्तङ वाङनिमने माथिया ओको मेन इसा ओको मेन इसा रुसुखासे खिमदाउ रुसुखासे अनि रुसुकिया जम्मा चाहिँ जम्मा ओडा पहिला खिमदाउ कसैलाई उ छैन, बाधा विरोध केही छैन है। ल फरक।
उठ्नु होला।
उहाँले गर्नुभएको कर्म नव प्रतिभा युवा क्लबलाई चाहिँ कसरी अगाडि बढाउनुपर्छ भने चाहिँ हाम्रो भुइँलाब्रे यहीँ छ है मेरो भाइ भुइँलाब्रे, उसले कति गरेको छ या गरेको छैन भन्ने कुरो हामीले आफै डिसाइड गर्ने कुरो हुन्छ। र यसको लागि हामीले वनको तर्फबाट र एउटा हाम्रो काङमाङ वात्तुङ इकाइ गाउँ इकाइ कमिटीको तर्फबाट 1999 6/15 गते, मृत्यु विक्रम सम्वत 2082 5/26 गते स्व कृष्णबहादुर राई, सुन्नु होला सुन्नु होला राई जन्म लिनुभयो। उहाँको छोरा कान्छा दलबखत काङमाङ राईको छोरा साइला कृष्णबहादुर काङमाङ राईको जन्म 1999 6/15मा भई विभिन्न सङ्घ संस्थाहरूको लागि उच्च विचार अनि संलग्नता रही शिक्षा तथा शिक्षण क्षेत्रलाई पेसामा अँगाल्दै लामो समयपछि अवकाश लिई धरान उप महानगरपालिका बसोबास गर्दै गर्दा 2082 5/26 गते आफ्नै निवासमा रहँदा असामयिक निधन भएकोमा हामी सम्पूर्ण काङमाङ वात्तुङ परिवार अत्यन्तै दुखित भएका छौँ। यस दुःखद घडीमा शोकाकुल परिवारमा धैर्य धारण गर्ने शक्ति दिनुहोस् भन्ने कामना गर्दै मृत आत्माप्रति हामी हार्दिक श्रद्धाञ्जली तथा संवेदना प्रकट गर्दछौँ। काङमाङ वात्तुङ गाउँ इकाइ कमिटी क्याम्के मैङचार भोजपुर, अध्यक्ष ज्ञान प्रसाद राई, उहाँ आउनु भएन आज विभिन्न कारणले गर्दाखेरि, र सचिव अधिराज राई। र यो चाहिँ यहाँ छुनालाई हाम्रो उपाध्यक्षको तर्फबाट चाहिँ हस्ताक्षर गरिदिनु।
विद्यालयका पूर्व प्रधानाध्यापक स्वर्गीय श्री कृष्णबहादुर राईको 17औं पुण्यतिथि या शुद्ध शान्तिको दिनमा उपस्थित हुनुभएका इष्टमित्र, नरनाता, कुलकुटुम्ब, छरछिमेकी र राजनीतिक व्यक्तित्वहरू सबैको म 5 मिनट मात्रै ध्यान आकर्षण गर्न चाहन्छु। स्वर्गीय श्री श्री कृष्णबहादुर राई श्री शारदा आधारभूत विद्यालयको पूर्व प्रधानाध्यापक हुनुहुन्थ्यो। उहाँले 2018 सालदेखि 2062 सालसम्म 44 वर्षको लामो अवधि विद्यालय हामी बीच रहनु भएको छैन। यस उहाँको दिवंगत घडीमा विद्यालय परिवार शोकाकुल छ, समाजमा अपूरणीय क्षति पुगेको छ। उहाँ एउटा शैक्षिक पाटोमा मार्गदर्शक हुनुहुन्थ्यो। चोक्ला र खोङटाङको दूरी पार गर्दै गर्दा, उकाली ओह्राली गर्दै गर्दा उहाँ चाहिँ एउटा घङ्गरुको लट्ठी टेकेर घङ्गरुको लट्ठीको सहाराले विद्यालय ओहोरदोहोर गरेर आफ्ना छरछिमेक र बाटोघाटोमा उपलब्ध बच्चाहरूलाई विद्यालयसम्म लगेर पठन पाठन गराएर शैक्षिक क्षेत्रमा उच्च योगदान पुर्याउने व्यक्तित्व हुनुहुन्थ्यो। विद्यालयको भौतिक पक्षको कुरा गर्दाखेरि स्वर्गीय श्री कृष्णबहादुर राईले विद्यालयका भवनहरू पटक पटक निर्माण गर्नुपर्ने परिस्थिति थियो। त्यो बेला विद्यालयको आर्थिक हैसियत कमजोर थियो र उहाँले नेतृत्व प्रदान गर्नुहुँदै विद्यालय तर्फबाट विविध सांस्कृतिक कार्यक्रम, देउसो भैलो कार्यक्रमको एउटा सिलसिला अवलम्बन गरी विविध गाउँठाउँहरूमा पुगी आर्थिक सङ्कलन गरेर पटक पटक उहाँको अगुवाईमा, उहाँको नेतृत्वमा विद्यालय भवन निर्माण गर्नुभएको थियो र विद्यालयको सामाजिक, शैक्षिक र भौतिक पक्षमा उहाँको अगुवाईमा उल्लेख्य।
कसको यो खनाइदिनु।